पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरको जो बुझ्छ भित्री मर्म, सचेतना जगाई यो देशमाथि लाने, आशा र उन्नतिको दृष्टि दिएर जाने, म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
हजुर, यो देशमा म एउटा मानिस खोजिरहेछु। भन्नुहोस्, नाटक कस्तो लाग्यो? उपस्थित मार्नेले भाइ मारेको छ अनि भाइ मार्नेले माई मार्न लागेको छ। यिनै प्रस्तुतिहरूलाई क्षितिज नाट्य समूहका कलाकारहरूले तपाईहरू माझमा पस्कने जमर्को गरिसकेका छन् र म यस नाटकमा अभिनीत कलाकारहरूलाई यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। यस नाटकमा अभिनीत कलाकारहरूको नाम म उद्घोष गर्दा यहाँहरूले जोरदार तालीले कलाकारहरूलाई स्वागत गरिदिनुहुनेछ भन्ने पूरा अपेक्षा लिएको छु। सुरुचि पराजुली हुनुहुन्थ्यो चन्द्रगाडीबाट, यस्तै तुलसी मिश्र हुनुहुन्थ्यो जलथलबाट, महिषासुर मर्दिनी अन्तिममा महिषासुरको वध गर्नको लागि कहिले देवीको रूपमा, कहिले चण्डीको रूपमा, कहिले कालीको रूपमा नारी जातिहरूले नै अन्यायको विरुद्ध न्याय स्थापना गरेका छन्। त्यस्तै यसमा महिषासुरको वध गर्नलाई आउनुभएको थियो दिलकुमारी थपलिया चारपानीबाट। यस्तै गरेर एउटी बुढी आमा जसले गाईको आज संरक्षण गरेको थियो, आज साधु सन्त महन्त दीन दुखीहरूले मात्र धर्मको रक्षा गरेको छन्, गाईको रक्षा गरेको छन्। त्यो जानुका सञ्जेल चारपानीबाट। यसरी नै एउटा ध्वस्त भएको संरचना र यसै गरी राजकुमार भट्टराई बुधबारेबाट, सुजना खतिवडा हुनुहुन्थ्यो चारपानी दुईबाट र यहाँहरूमा एउटा गाई लक्ष्मी माताको प्रतीकको रूपमा प्रस्तुत हुनुभएको थियो।
हामी लेख्छौँ त्यहाँ र हामीले अभिलेखको लागि एउटा अनुरोध गर्छौँ, हजुर जसले लेखाउनु भएको छ त्यो लेखाएको जुन द्रव्य हो त्यो यहाँहरूले हाम्रो कार्यालयमा या भानु बाबु मार्फत जम्मा होस्, हामी रसिद दिन्छौँ यहाँहरूलाई। पछि स्मृतिमा नाति मोहन र अनिता शिवाकोटीज्यूबाट आधा धुर जग्गा बराबर 11,101 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सादर स्वागत। ओम नमः शिवाय। उहाँको उदार मनलाई धेरै धेरै धन्यवाद। ओम नमः शिवाय। भगवानले सुखी राख्नु। पहिले ज्योतिषीकोमा जानु भन्नुभयो, ज्योतिषीलाई राम्रो मुहूर्त जुराउनु, किनभने यो संसार ग्रहले व्याप्त छ, विज्ञान हो ज्योतिष। भले हामी पढ्दैनौँ, बालकलाई अलिकति त्यो गर्नु त, त्यसले यता गरिरहेको छ, शान्तिले बस। ज्योतिष भनेको त विज्ञान हो। हामी आजकल पढ्न छोड्यौँ, कुरो बेग्लै हो।
कहिले कहिले म भन्छु प्रदेशमा मान्दैन कुनै ज्योतिषी, धामीलाई भने जोखाना हेरन देशको भन्दा उनीहरू पनि जोखाना हेर्दैनन्, बरु जर्मनमा गएर जोखाना हेरेर एउटा धामीले त्यहाँ देउतै आएन अरे जर्मन ओम नमः शिवाय। अचम्मै लाग्यो मलाई, किन भाषा बुझेन होला त्यहाँ, होइन? जर्मनी भाषाबाट बोलाउँदा आउँछ नेपाली देउता, भाषा मिलेन होला। त उहाँ गएर जोखाना किन हेर्ने? टुँडी खेलमा जान्ने जति जम्मै भेला हौँ, ज्योतिषी पनि पुरोहित पनि षष्ठी शान्ति गरौँ, हाम्रो आफ्नो लक्ष्य छ, चिन्तन छ, त्यसरी जाउँ भनेर हामी अचेत निद्रामा सुतेका छौँ। हामीलाई पराईले आएर थप्पड नहानुन्जेलसम्म हाम्रो चेत खुल्दैन, मलाई त्यस्तो लाग्छ। अर्काले थप्पड नहाने पण्डाको कुटाइ नखाइकन नचेत्नै पर्यौँ के हामी त। उहाँ गएर पण्डाले कस्तो कुट्दो रहेछ भने नि यहाँबाट तीर्थयात्रीलाई। अहिले बसहरू हाम्रो देशमा मन्दिर छैन, हाम्रो देशमा बगेकी गण्डकीले शालिग्राम जन्माउँछिन् अनि त्यहाँ गएर पण्डाको कुटाइ खानुपर्ने हामीले। इतना दो उतना दो ये दो ओ दो कति देना पड़ेगा भनेपछि बुझिहाल्छ नि उसले। अब आयो अच्छा मुर्गा फसाना पड़ेगा, वो नमस्ते, मुर्गा फंस गया, कुछ भी ले लो भाइ, होइन भन्दा भाइ यस्तो गम्भीर विषय छ, हुन्छ भित्र पनि हुन्छ। त्यो राष्ट्रियतालाई हामीले कसरी अभिव्यक्त गर्ने? गोकुलका पण्डाको ज्याजतीमा राष्ट्रियता हुँदैन आदरणीय सज्जन। मैले शङ्कराचार्यलाई भने गुरुजी आपके पंडे जो है ना इनको ठिक कीजिए, त शङ्कराचार्य बोल्दैनन्। किन बसेको फेरि शङ्कराचार्य भएर केही गरिँदैन भने? यहाँ आएर तुल ओछ्याएर खै जय जयकार गर्नको लागि, यहाँ हाम्रा यताउति आउँदा तुल ओछ्याएर हामी ढोगेर पठाउने, त्यहाँ हाम्रा यात्री कुटिने पण्डाबाट, हामी चुप लागेर बस्ने। म त अलिक सानैदेखि अलिक त्यस्तै जस्तो लाग्छ मलाई। आदरणीय सज्जन, हाम्रै भाषामा देउताले बुझ्छन्। हामीले कहिल्यै पनि बराह क्षेत्र पुगेनौँ, सगरमाथा देखेकै छैनौँ हामी नेपालीले। संसारको मान्छे आएर सगरमाथा चढ्छ, तर हामी चाहिँ भाकल गर्छौँ उतै जानको लागि। यताको घन्टी सुन्दैनौँ हामी, शङ्ख बाजेको सुन्दैनौँ, गौरव गर्छौँ। मेरो देशभित्रका मन्दिरमा दियो बाल्ने तेल छैन, तर हामी कट राख्छौँ, मनोरञ्जन गरेर हिँड्यौँ। राष्ट्रिय चिन्तन र मानवीय चिन्तन अनि हाम्रो देशको माया गर्ने व्यक्ति कहिले जन्मियो, कहाँ जन्मियो? सबै भक्तहरू हाम्रो अर्जुनधारा पनि आउन् भन्ने हाम्रो लक्ष्य हो। ती भक्तहरू अर्जुनधारामा आए भने नमान्नुहोस्, ती भक्त आए भने बेलुका कहाँ बस्छन्? हाम्रोमा त होटल सोटल केही छैन, जम्मै बिर्तामोडमा होइन होटल बुकिङ। अब ज्योतिर्लिङ्गको दर्शन गर्न आउनेहरूको लाभ कहाँ हुन्छ? बिर्तामोड बनिन्छ, सुन्दर बिर्तामोड बनिन्छ। हाम्रो नगरी त्यो द्वार हो, यो प्राचीन नवीन जे भने पनि। त्यस कारणले सज्जन मैले अनुरोध गरेँ, मैले अर्जुनधाराका लागि केही कुरा बोलेँ। अर्जुनधारा एउटा व्यक्तिको होइन, अब अर्जुनधारा नेपालको भयो होइन। यी 6वटा महिना मात्र भागवत सुन्नको लागि, त्यहाँदेखि उता त अब अनुकूल पर्दा जतिखेरै लागिरहेछन् भागवतहरू। मलाई पनि भन्नुहुन्छ ठिकै छ, अब तपाईँहरूले बोलाउनु भयो, भ्याउँदा आउँछु भन्छु। अब मुङ्सिर
राजे भगवान आएछन्, हेर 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 भगवानलाई नित्य खाँदैछन्, राजै नित्य खाँदैछन्। सालभरिको सालको पात, सालभरिको सालको पात, श्याम श्याम भन्छ राजै श्याम श्याम भन्छ हो। सालभरिको सालको पात, सालभरिको सालको पात, श्याम श्याम भन्छ राजै कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छे बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छे बोल्दैन। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सत्सङ्ग चारी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। पैसा पनि खल्तीबाट, पैसा पनि खल्तीबाट, सीताराम भन्छ राजै सीताराम भन्छ हो। पैसा पनि खल्तीबाट, पैसा पनि खल्तीबाट, सीताराम भन्छ राजै राम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन, तर लोकल तालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्म विष्णु भन्छ, राजै शिव शिव भन्छ। रणभूमिको बम बोल्यो मैनाले मान्छेले बोल्दैन, लोकल तालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन, बोल्यो मैनाले मान्छेले बोल्दैन, राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
जय हो। आत्माको चिर शान्तिको मुक्तिको गतिको प्रार्थना भगवानसँग गर्न चाहन्छु। बाबा श्री जलेश्वरनाथसँग, भगवान श्री परमेश्वरसँग अगाडि आइदिनु हुन उहाँलाई सादर अनुरोध गर्छु। हामी भगवानको प्रसाद दिँदै आत्माले चिर शान्ति पाओस् भनी निजका माइला छोरा दिलीप प्रसाई, सुनिता प्रसाईज्यूबाट आधा दूर जग्गा बराबर 11,101 पास खर्चसहित प्रदान गर्नुभएको छ। उहाँका पूजनीय माता पाउनुहोस्। भगवानसँग म प्रार्थना गर्न चाहन्छु, बाबा भोलेसँग, भगवान श्री बालकृष्णसँग अनुरोध गर्दछु। यो भानुबाबुलाई धारण गराउनुहुनेछ। ओम नमः शिवाय। पनि यहाँ म बोलाउँछु। जय होस्। यस्तो आद तुलसी माला श्रोतृभ्याश्च प्रदीयता। जय होस्। भागवतको अन्तिम दिन एउटा परम्परा छ त सबैलाई घट्दो रहेछ। सबैलाई घट्यो भने अनि किन चित्त दुखाउँछौ त? कति कुरा थोर गर्नुभयो गौतम गुरुले, गौतम बुद्धले प्रयोगात्मक। त्यसले गर्दा भोलिको बारे होइन, आज मेरो हो, भोलि भगवानको हो, हिजो भूतको हो। अब हिजो भूतपूर्व भयो, हिजोको दिन अब पाउनुहुन्न तपाईँले कहिल्यै जिन्दगीमा, अर्को जन्म लिएर आउनुपर्छ हिजोको दिनको लागि। के पाउनुहुन्छ? गयो होइन, आजको एकछिन अघिको समय गयो होइन। अब त्यसको लागि हामीले अर्को जन्म लिनुपर्छ पर्दैन। कल्पना गर्नुहोस् त जीवन कति गम्भीर छ, कति महान छ जीवन। त्यस कारणले हिजोको समय भूत भयो, भूत भयो, अब आउँदैन फर्केर, कहिल्यै आउँदैन। हिजो भूतको, आज चाहिँ मेरो, अहिले यो वर्तमान छ त्यो मेरो, हाम्रो, भोलि भगवानको। भोलि कसले देखेको छ र? भोलि भोलि भन्छौँ हामी, भोलि कसले देखेको छ र? त्यो त परमात्माले दिनुभयो भने भोलि हुने हो, नभए त भोलि हुँदैन त कहिल्यै हुँदैन। यी तीनवटा कुरालाई कहिल्यै नबिर्स्यौँ। समय मिल्दा बस्नुहोस्, दुईजनै हुनुहुन्छ, एकछिन कीर्तन गर्नुहोस्, भजन गर्नुहोस्। समय मिल्छ एउटा माला राख्नुहोस् हातमा, घुमाइरहनुहोस्, गफ पनि गर्दै गर्नुहोस्, माला पनि घुमाउँदै गर्नुहोस्। हातले काम करते रहो, नाम जपते रहो, प्राण जाए मगर नाम भूलो नहीं, दुख में भूलो नहीं, सुख में भूलो नहीं, प्राण जाए मगर नाम भूलो नहीं। याद गर्नुहोस्। नहुनु अरे दुःखमा लज्जाझार हुन्छ, देखा छ कहाँ हुन्छ लज्जाझार? यसो छुँदाखेरि बुहारी झार पनि भन्छन् क्या त्यसलाई। दुख में भूलो नहीं, सुख में फूलो नहीं, प्राण जाए भन्नु होला। तपाईँले केही दिनुहुन्छ अनि अरे उहाँ त कति राम्रो हुनुहुन्छ, एक दिन नदिनुहोस् त ती के भन्नु र भन्छन् पछाडिबाट। याद गर्नुहोस्, यो सकली कुरा गर्दैछु हजुर। मान्छे मैले जजमानै पट्याएर अब कहाँ कहिले भ्याउँछु र अब? तर मेरो भाषण कसले सुन्छ कि सुन्दैन, यो गुरु अब आएछ के गर्न भनेर भन्लान् मलाई भनेर डर लाग्छ मलाई बोल्न पनि। यस कारणले पनि मैले यी कुराहरू, मलाई थाहा छ यो देशको इतिहास, मलाई थाहा छ यो धरतीको बोली, म सब बोली बुझ्छु, सब बोली मैले पढेको छु। भोपी शेरचनको कविताबाट म साह्रै नै आकर्षित। अन्तर्हृदयको झङ्कारलाई जगाएर मैले भागवतको वाचन गरेको छु। मलाई पनि छुट्टै अनुभूति भएको छ। मैले धेरैभन्दा धेरै भागवतका रहस्यहरूलाई ज्ञान विज्ञान र जीवन दर्शनसँग जाँदेर प्रस्तुत गरेको छु। हर क्षेत्र मैले छोएको छु, एउटा क्षेत्रबाट मात्रै म हिँड्दिनँ। बहुआयामिक मार्गलाई अपनाएर हिँड्ने धर्म, जीवन दर्शन, जिउने कला, ज्ञान विज्ञान, आयुर्वेद, जीवन पद्धति, व्यवहार, सन्तान पति बाँकी एक दिन छ, भोलि 1 बजीसम्ममा म बाँकी रहेका प्रसङ्गहरू सुनाउनेछु। भोलि अन्तिम दिन भनेर हजुरहरू अन्यथा नमान्नु होला, भोलि अन्तिम दिनै हो। हामीले सातै दिन हुनेछ भगवानको। यसरी हामी यो यज्ञ सम्पन्न गर्दैछौँ। र आजको दिनको बारेमा पनि भागवत महात्म्यले भनेको छ, कीर्तन भजन गरेर बिताउनु भनेको छ, त्यसरी नै बिताउने हो। र भागवत महात्म्यलाई यसरी बताएर सनकादि ऋषिहरू आफ्नो आश्रममा जानुभयो। नारद पनि खुसी हुनुभयो। प्रहलाद तालधारी तरल गतितया चुद्धव कांक्षधारी वीणाधारी सुरर्षि स्वरकुशलतया राग कर्तार्जुनो इन्द्रोवादी मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भावभक्ता सरसरचनया व्यासपुत्रो बभुवा। प्रहलादले ताल बजाए अरे, उद्धवले कांक्ष बजाए अरे, जो भोलि कथा आउँछ। नारदले वीणा बजाए अरे, अर्जुनले राग हलाप अरे। धेरै राग हुन्छन्, मल्हार राग आदि गरेका राग हुन्छन्। हाम्रो साहित्यमा अथवा सङ्गीतमा कलामा राग बिनाको जीवन कामै लाग्दैन। त्यसकारणले अर्जुनले राग अलाप्नुभयो, इन्द्रले मृदङ्ग बजाउनुभयो। मृदङ्ग भन्ने एउटा हुन्छ नि,
तिम्रै सामु आउँ लाग्छ मलाई, तिम्रै भजन गाउँ लाग्छ। तिम्रै सामु आउँ लाग्छ मलाई, तिम्रै भजन गाउँ लाग्छ। ब्रजका गली गलीमा मलाई राधेश्याम गाउँ लाग्छ। ब्रजका गली गलीमा मलाई राधेश्याम गाउँ लाग्छ। राधेश्याम तिमीले गर्नु गर्यौ नि, राधेश्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामला त्यो तिम्रो रूपले मनै हर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामला त्यो तिम्रो रूपले मनै हर्यौ नि। राधेश्याम तिमीले गर्नु गर्यौ नि, राधेश्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि।
अति राम्रो भजन। यसका शब्दहरू जस्तो भयो यसको सङ्गीत साह्रै राम्रो छ, साह्रै मिठो छ। सुन्नुभयो यहाँहरूले, एकल नृत्य पनि हेर्नुभयो। धेरै धेरै शुभकामना, धेरै धेरै शुभेच्छा। कलालाई मर्न दिनु हुँदैन। देश भनेको ढुङ्गो परम्परा चल्दैछ। यो कला जब फस्टाउनेछ, देशको एउटा सम्पत्ति, देशको एउटा प्रोपर्टी हुनेछ। यो कलाकारहरू भनेका साझा अनि सम्पूर्ण देशका हुन्छ। स्वर्गमय आनन्दमय क्षण बनाइदिनु भयो यहाँहरू आएर। तपाईँहरू बिर्तामोडवासीलाई पनि एकपल्ट हामी यो आयोजकको तर्फबाट पनि र मेरो तर्फबाट पनि एकपल्ट साधुवाद, एकपल्ट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले शोभा बढाइदिनु भयो हाम्रो आएर। नरहरि विमलीको पुण्य स्मृतिमा अनारमणि 3 निवासी विष्णुप्रसाद विमलीज्यूबाट, श्रीमती चन्द्र विमलीज्यूबाट रु 51,151 प्रदान गर्नुभएको छ भूमिदानकै लागि। उहाँलाई साह्रै धेरै शुभकामना। स्वर्गीय पितृको वैकुण्ठ वास होस् भनेर म प्रार्थना गर्न चाहन्छु। र उहाँहरू दाता दानवीरहरूको यो दानको उदारतालाई म आत्मादेखि स्वागत गर्छु।
शम्भु त्यही बस्छ श्रीराम। शनिश्चर चार नम्बर अर्जुनधारा गाउँ, शनिश्चर 4 नम्बर अर्जुनधारा गाउँ, शिवजीको वासस्थान पवित्र छ ठाउँ। हे जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बसन महादेव शम्भु, त्यही बस्छ श्रीराम। त्यही बसन महादेव शम्भु, त्यही बस्छ श्रीराम। त्यही खेल्छ नागराजा घुम्दै वरिपरि। जाउँ जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बसन महादेव शम्भु, त्यही बस्छ श्रीराम। त्यही बसन महादेव शम्भु, त्यही बस्छ श्रीराम। आदिकालमा खाने बाबा नामले पूजा गर्थे, साँझमा आफै बत्ती बल्थ्यो, सबै दङ्ग पर्थे। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बसन महादेव शम्भु, त्यही बसन महादेव शम्भु, त्यही बस्छ श्रीराम। जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बसन महादेव शम्भु, त्यही बस्छ श्रीराम। त्यही बसन महादेव शम्भु, त्यही बस्छ श्रीराम। त्यही बसन महादेव शम्भु, त्यही बस्छ श्रीराम।
हुनुहुन्छ भने यहाँहरू धैर्य धारणका साथ कृपया आफ्नो आफ्नो यथा।
ठुलो भर आफैमाथि भर गरे पर्दैन। कर्म गर्ने पुर्खीलाई हुन्न केही डर, आफूलाई आफैमाथि हुन्छ ठुलो भर। जिन्दगीमा आफू भलो जगतै भलो, संसारै आफ्नै सानो। मानिस सुखैमा ठानी आफै फुकाउँछ, दुःख पीडा परे पनि कतै आँसु झरे जिन्दगीमा पहिले पनि हर्षान हुन्न सानो। के हो जिन्दगीमा दुःख